से भर्खर। उफ। मास ल न।
अब यो काचाकुचुको सुन्दैन पनि नि त।
ल, थुलुङहरूको भयो त, लु त तिमी जाऊ ल है।
नम्बर छैन।
म चाहिँ गएँ, मेरो साथी भेट्यो।
भेट्यौ?
ऊ त्यहाँनिर एउटा दिदीहरू।
जाऊ लु, बोलाऊ।
बिर्कोबाट युज गर न यो। तिमी अलि सजिलोसँग बस त राहुल। मेरो अघि कसैले खिचेन होला र? बस्नुभयो हुन्छ।
ठुलो गालाभरिको बनाइदिनु है।
खै दुईजना कहाँ गयो?
तलको अलिक ठुलो बनाउनु।
बस्नुभयो हुन्छ।
अनि सँगसँगै गीत छन्द जनजातिहरूले आदिवासीले प्रयोग गर्ने ढोल, झ्याम्टा अनि सँगसँगै झामाझिरी अनि कुनै सानोतिनो झोला बोकेर हामी हिँडेर आउँछौँ। यो हामीले सुरु गरेर हामीले त्यतिकै हामीले आज प्रयोग गरेका पनि यहाँ पाउँदछौँ। हामीले यसको अति महत्त्व छ। आज हामीले बारखोक्रामा प्रयोग गरेर हिँड्छौँ होला, तर हामी उधौली उभौलीमा मात्रै यो सामग्रीहरू प्रयोग गर्छौँ, हामी प्रस्तुत गर्छौँ। यसको के महत्त्व छ भन्ने सवालमा हामीले अति महत्त्वका साथ गुरुत्व गरेर गर्दैन छ। त्यसले गर्दाखेरि मैले यो
सम्पूर्ण कलाकारहरूलाई म नेपाल किराँत सेवा नमस्कार भन्न चाहन्छु। र आज हामी स्वभावै हर्ष उल्लासको साथ हामी यहाँ हाम्रो महान उधौली पर्व मनाइरहेका छौँ। यति हर्ष उल्लासका साथ हामी उमङ्ग साथ हामी मनाइरहेका छौँ। हामी स्वभावै एउटा प्रकृति पूजाका पुजारी हौँ। हामी खोला नाला वन जङ्गल तराईमा पूजा गर्छौँ, प्रकृति पूजा छौँ। स्वभावै आदिवासीले पनि हामी माटो ढुङ्गा पूजा गर्ने भएको कारणले आज हामी प्रकृति पुजारी छौँ। त्यसैको आधारमा हामी सभा समाज हामी आदिवासी किराँत किराँतीहरू यस प्राङ्गणमा गोकर्णेश्वरको प्राङ्गणमा हामी उधौली पर्व हर्ष उल्लासको साथ आफ्नो विधि परम्पराहरूको हिसाबले हामी मनाइरहेका छौँ। त्यसमा पनि हामी समुदाय पनि अहिले आएर।
यत्रो भिडमा हराइ नै गएको चाहिँ यहाँ यही मात्रै रहेछ रमाइलो त। लु ल यस्तो पो हो त।